हेलो नमस्कार सबैलाई, स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरूलाई देखाउँदैछु आज म नेपालको काठमाडौँ जिल्ला बालाजु 22 धारा पुण्य स्थल मानिने एकमात्र स्थल हो। यस 22 धाराले आफ्नो स्थानीय इतिहासको साक्षी बोकिरहेको पनि यथावत नै छ। हरेक वर्ष चैत शुक्ल पूर्णिमाको दिन काठमाडौँ स्थित 22 धारामा विशेष मेला लाग्ने गर्दछ, जहाँ हिन्दू तथा बौद्ध धर्मावलम्बीहरू पुग्ने गर्दछ। यस 22 धारामा स्नान गर्न सकियो भने मुक्तिनाथ गोसाइकुण्ड स्नान गरे बराबर हुन्छ। बालाजु 22 धारा मनमोहक भएकाले राजा जयस्थिति मल्लले तान्त्रिक सिद्धिबाट 21 धारा बनाउनुभयो। त्यस पश्चात यो सुन्दर बगैँचा देखेपछि राजा रणबहादुर शाहले एउटा धारा थप गरी बनाए। यो सुन्दर सतहबाट 6330 फिटको उचाइमा पर्दछ। यो सँगै अवस्थित जामाचो नागार्जुन पर्वत, जुन काठमाडौँको दहको पानी सुक्दै गयो र नागराजा आकाशमा उड्दै गरेको चिलले देखेपछि छोड्दै छोडेन। आफ्नो ज्यान जोखिममा परेपछि नागराजा हार गुहार गर्दै ल्याहुतीबाट जामाचोमा रहेको तपस्वी बुद्धको शरणमा गए। तपस्वी बुद्धले नागराजालाई बचाइदिए। यसैले यसको स्मरण लाहुती पुण्य दिन 22 धारामा मुख धुनसम्म मान्छेहरू त्यस दिनमा उपस्थित हुन्छन्। धेरैजसो मान्छेले यस 22 धारामा नुहाउन सकेमा आफ्नो शरीरमा भएको छाला सम्बन्धी रोग व्याधिसम्म हराउने किंवदन्ती पाइन्छ। त्यसै भएर यहाँहरूलाई यो भिडियो समेत देखाउँदैछु, हेर्नुहोस्, लाइक र सब्सक्राइब पनि गर्नुहोस् है त।
कस्तो राम्रो है यो फुल त। 22 धारा उद्यान। ब्युटिफुल रेड फिस, कति राम्रो हो। एउटा त मरेछ कि है, मरे जस्तो लाग्यो। ए होइन रहेछ यार। योभन्दा पछाडि चाहिँ स्विमिङ पुल खेल्ने ठाउँ हो, स्विमिङ पुल। यो चाहिँ मर्मत सम्भार हुँदै रहेछ यहाँको।
हेर, यस्तो माछा बस्ने ठाउँमा मान्छेको विवेक हराइसकेको रहेछ क्या। यहाँ हेर, बोतल फ्यालेर यिनीहरूलाई त के भन्ने होला है। यस्तो प्राणी बसेको ठाउँमा यस्तो बोतलहरू फ्याल्दै रहेछ। है, पास भयो भनेको हजुर स्कुलमा पास भयो भने ए वाच भयो।